कुनै बेलाको चर्चित गीत काठमाडौँको नौतले धरहरा। अब भने गीतका शब्द फेर्नुपर्ने बेला आएको छ, किनकि अबको धरहरा करिब एक वर्षपछि नयाँ संरचनाको अर्थात् 22 तले धरहरा हुनेछ। 42 रोपनी क्षेत्रफलमा बन्ने 80 मिटर उचाइको धरहराको 28% पुनर्निर्माण कार्य सकिसकेको छ। भवनको अन्डरग्राउन्डमा 3वटा तलामा पार्किङ रहनेछ भने एक तलामा संग्रहालय रहनेछ।
दुईटा बेसमेन्ट हुनेछ र मेन धरहरा चाहिँ 22 तले हुनेछ भने चाहिँ यसको भित्र चाहिँ दुईटा लिफ्ट र भर्याङ पनि छ, जहाँ चाहिँ बच्चादेखि लिएर बुढोसम्म चढ्न पाउनेछ।
नेपाल टेलिकमको 1 अर्ब सहित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 2 अर्ब 48 करोड लगानीमा बन्न लागेको धरहराको आयोजना अवधि सन् 2020 को अक्टोबरसम्म छ। समयमै आयोजना सम्पन्न गर्न निर्माण कम्पनी रमण जेभी कन्स्ट्रक्सन्सले तीव्र गतिमा काम अघि बढाएको छ।
हाम्रो मेन फोकस भने एउटा धरहरा टावर हो, 22 तले धरहरा टावर हो। त्यो चाहिँ हामीले लगभग यो हामीले अक्टोबर 2019मा के अरे 20मा चाहिँ यसको सिध्याउने चाहिँ सेप्टेम्बरतिर सिध्याउने चाहिँ हाम्रो टार्गेट छ।
अब बन्ने धरहरामा भर्याङ र लिफ्टको माध्यमबाट 18औं तलासम्म जान मिल्नेछ, जहाँ भ्यू पोइन्ट रहनेछ भने धरहरा परिसरमा बगैँचा, मण्डला र संग्रहालय समेत रहनेछ। अनेकन विवादका बीच सुरु भएको धरहराको पुनर्निर्माण कार्य निर्धारित समय र संरचनामै सम्पन्न होस्, आम नेपालीको चाहना यही छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, धरहरा, सुन्धारा, काठमाडौँ।